ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2078 माघ 22 गते शनिबार, तारिक छ 05.02.2022। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे समझदार बनेर आफ्नो दिनचर्या हेर, आफ्नो दिनचर्या हेर। कुनै कर्मेन्द्रियले धोका त दिँदैन, कुनै कर्मेन्द्रियले धोका त दिँदैन। सारा दिनमा कुनै भूल भयो भने, कुनै भूल भयो भने आफूले आफैलाई सजाय देऊ, आफूले आफैलाई सजाय देऊ। मिठे बच्चे समझदार बनेर आफ्नो दिनचर्या हेर, कुनै कर्मेन्द्रियले धोका त दिँदैन। सारा दिनमा कुनै भूल भयो भने आफूले आफैलाई सजाय देऊ। अच्छा, प्रश्न छ, बाबासँग सच्चा व्यापार गर्ने, बाबासँग सच्चा व्यापार गर्ने वा उच्च पद पाउने आधार के हो? वा उच्च पद पाउने आधार के हो? बाबासँग सच्चा व्यापार गर्ने वा उच्च पद पाउने आधार के हो? हैन, बाबासित पनि व्यापार गर्न पर्यो, हैन? भगवानसित व्यापार कसरी गर्ने?
सबै आफ्ना विकर्महरू बाबालाई दान दिने, बाबाले जुन ज्ञान दिनुभएको छ, जुन श्रीमत दिनुभएको छ, त्यो अनुसार चल्ने र अरूलाई पनि चलाउने।
अनि उच्च पद पाउने आधार के हो बाबा भन्नुहुन्छ?
उच्च पद पाउनु त युट्युबमा बाबाले पढाइरहनु।
अच्छा, उत्तर छ, बाबासँग सच्चा व्यापार गर्नु छ भने, बाबासँग सच्चा व्यापार गर्नु छ भने बाबाको हर डाइरेक्सनमा चल, बाबाको हर डाइरेक्सनमा चल। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, उच्च पद पाउनको लागि, उच्च पद पाउनको लागि भित्र जति पनि खराब बानी छन्, भित्र जति पनि खराब बानी छन् तिनलाई निकालिदेऊ, तिनलाई निकालिदेऊ। कुदृष्टि, क्रोध आदिबाट धेरै नोक्सान हुन्छ। कुदृष्टि, क्रोध आदिबाट धेरै नोक्सान हुन्छ। त्यसैले कर्म अकर्म विकर्मको गहन गति। त्यसैले कर्म अकर्म र विकर्मको गहन गति जुन बाबाले सम्झाउनु भएको छ, जुन बाबाले सम्झाउनु भएको छ त्यसलाई बुद्धिमा राख, त्यसलाई बुद्धिमा राख। बाबाले हैन बाबासँग सच्चा व्यापार गर्ने विधि अनि उच्च पद पाउने आधार हैन। भगवानसित व्यापार गर्ने विधि के हो हैन, त्यो पनि बाबाले बताउनु भयो र साथसाथ उच्च पद पाउने आधार हैन। त बाबासँग व्यापार गर्नु छ भने हैन बाबाको हर डाइरेक्सनमा चल्ने हैन। व्यापार भनेको के हो? व्यापारमा के हुन्छ हैन? लेनदेन हुन्छ हैन। त जब हामी बाबाको हरेक डाइरेक्सनमा चल्छौँ हैन, केही दिने केही लिने भन्ने कुरा हुन्छ नि व्यापारमा। त व्यापार भनेको अर्को कुरा हैन, नदिइकन त व्यापार हुँदैन, नलिइकन व्यापार हुँदैन हैन। त्यस्तै बाबासित भगवानसित पनि हामीले हैन प्राप्ति गर्नु छ भने उसलाई पनि त फेरि के गर्नु पर्यो हैन, उसको नाममा पनि केही त गर्न पर्यो हैन, दिन पर्यो। त उसको श्रीमतमा चल्नु, उसको हरेक डाइरेक्सनमा चल्नु हैन, उसको डाइरेक्सनमा चलेपछि फेरि उसको द्वारा हामीलाई प्राप्ति हुन्छ हैन। उसको डाइरेक्सन के छ फेरि? कुदृष्टि नराख, क्रोध आदि नगर हैन। खराब बानी जो छन् ती खराब बानीलाई निकालिदेऊ हैन। उसको यो डाइरेक्सन छ, उसको यो श्रीमत छ। अब जब उसको श्रीमतमा हामी चल्छौँ र उसको नाममा, बाबाले भन्नुहुन्छ भित्र जति पनि खराब आफ्ना बानीहरू संस्कारहरू छन् तिनलाई निकालिदिन्छौँ हैन। तब उच्च पद पनि भयो र सच्चा व्यापार पनि भयो। दिने के रहेछ त? त्यही नराम्रा बानीहरू हैन। र लिने उसबाट के रहेछ त भन्दा हैन स्वर्गको बादशाही हैन, 21 जन्मको बादशाही लिने हो। त्यसैले यो कुदृष्टिबाट बाबाले भन्नुभएको छ क्रोध आदिबाट धेरै नोक्सान हुन्छ। त्यसैले यो कर्म अकर्म विकर्मको जुन गहिरो रहस्य, गहिरो गति बाबाले हामीलाई सम्झाउनु भएको छ। कुन कर्म गरे विकर्म हुन्छ, कुन कर्म गरे हैन सुकर्म हुन्छ हैन। अकर्म भनेको के हो, विकर्म भनेको के हो, त्यसको गहन गति बाबाले हामीलाई सम्झाउनु भएको छ। त्यसकारणले त्यो कर्मको गहन गतिलाई सदा बुद्धिमा राखेर बाबाले भन्नुहुन्छ आफ्ना खराब बानीहरूलाई भित्रबाट निकालिदेऊ हैन, बाबाको हरेक डाइरेक्सनमा चल। यही व्यापार पनि हो भगवानसितको र यही फेरि उच्च पद पाउने आधार पनि हो। अच्छा, ओम शान्ति। प्यारा बच्चाहरू, आत्म अभिमानी भएर बसेका छौ? आत्म अभिमानी भएर बसेका छौ? बाबा सोध्नुहुन्छ। हरेक कुरा आफूले आफैसँग सोध्नुपर्छ हैन। आफैले आफैसँग पनि सोध्न पर्यो, म आत्म अभिमानी भएर हैन बसेको छु कि छैन हैन। बाबाले युक्ति बताउनुहुन्छ, आफूले आफैसँग सोध। फेरि बाबा भन्दै हुनुहुन्छ हैन, बाबाले त सोध्नुभयो, अटेन्सन दिलाउनु भयो, फेरि आफूले आफैसँग पनि सोध, म आत्म अभिमानी भएर बसेको छु, बाबालाई याद गरिरहेको छु, तिम्रो यो सेना हो हैन, त्यस सेनामा केवल जवान हुन्छन्, तिम्रो यस सेनामा वृद्ध, जवान, बच्चा आदि सबै छन्।
हैन? बाबा भन्नुहुन्छ, अनि यो सेना हो नि, यो पनि बाबाले भन्नुहुन्छ रुहानी आर्मी, हैन? त त्यो सेनामा त के हुन्छन्? केवल युवाहरू मात्रै हुन्छन्, जवानहरू मात्रै हुन्छन्। आर्मी जवान, प्रहरी जवान भनेर भनिन्छ नि। तिम्रो यस सेनामा त वृद्ध पनि छन्, जवान पनि छन्, बच्चा आदि सबै छन्। 80-90 वर्षका वृद्ध पनि छन्। यो सेना हो मायामाथि विजय प्राप्त गर्नको लागि। हर एकले मायामाथि विजय प्राप्त गरेर बाबासँग बेहदको वर्षा लिनु छ। माया धेरै शक्तिशाली छ, धेरै प्रबल छ, धेरै तुफान ल्याउँछ। हरेक कर्मेन्द्रियले धोका दिन्छ, हैन? हरेक कर्मेन्द्रियले के गर्छ? धोका दिन्छ। र सबैभन्दा बढी धोका दिने कुन चाहिँ कर्मेन्द्रिय हो? हैन? सबैभन्दा बढी धोका कुन इन्द्रियले दिन्छ? हैन?
आँखाले, दृष्टिले।
आँखाले, हैन? आँखाले सबैभन्दा बढी धोका दिन्छ, हैन? आँखाले कसरी धोका दिन्छ त?
देख्छ नि त नचाहिने हेर्दाखेरि।
हैन? कसरी धोका दिन्छ आँखाले? देख्नु मात्रै त धोका दिनु होइन नि त, हैन? केवल देख्नुमा, देख्ने त आँखाको काम हो, त देख्नु मात्रै त धोका दिनु होइन नि। धोका कसरी दिन्छ त?
अलिकति बाँच्न नसक्यो भने आँखाले देखेपछि त्यो चिज खाइहाल्न हुन्थ्यो भनेपछि
खराब विचार राख्ने पनि
हजुर,
आँखाकै धोका।
देखेपछि खराब विचार आउन सक्छ।
खराब विचार आउनु, कसैको प्रति कुदृष्टि जानु, या कुनै चिज मिठो चिज राम्रो चिज देख्यो भने, हैन, बाबाले भन्नुहुन्छ त्यसलाई फेरि के गर्ने?
राख्ने।
खान मन लाग्ने, चोरी गर्न मन लाग्ने, अनि यी सबै कुराहरू हुन्छन्। त आँखाले देख्छ, देखेपछि फेरि मनमा अनेक प्रकारका सङ्कल्प विकल्पहरू चल्छन्। त आँखाले सबैभन्दा बढी धोका दिन्छ। बच्चाहरूलाई सम्झाइन्छ, स्त्री पुरुष भए पनि बुद्धिद्वारा सम्झ हामी बिके हौँ, नत्र आँखाले धेरै धोका दिन्छ, हैन? भले तिमी घरमा छौ, प्रवृत्तिमा बसेका छौ, पति पत्नी छौ, हैन, तर पनि फेरि आफ्ना भित्रबाट के सम्झ, हामी ब्रह्माकुमार ब्रह्माकुमारी हौँ, बिके हौँ। अगर यो स्मृति भएन भने आँखाले फेरि धेरै धोका दिन्छ। बच्चाहरूलाई सम्झाइन्छ, स्त्री पुरुष भए पनि बुद्धिद्वारा सम्झ हामी बिके हौँ, नत्र आँखाले धेरै धोका दिन्छ। यो पनि चार्टमा लेख्नुपर्छ, सारा दिनमा मलाई कुन चाहिँ कर्मेन्द्रियले धोका दियो। आँखा नम्बर 1 धोका दिनेवाला हो। आँखाले धेरै नोक्सान पार्छ। सूरदासको उदाहरण छ, उनले देखे मलाई आँखाले धोका दिन्छ, त्यसैले आँखा निकालिदिए, हैन? सूरदासको उदाहरण छ, हैन? उनले देखे आँखाले धोका दिइरहेको छ, आँखाले कुनै चिजको प्रति, हैन, बुद्धि गयो नि, आँखाले धोका दिइरहेको छ भनेपछि के गरे त? आँखा नै निकालिदिए। त बाबा भन्दै हुनुहुन्छ, गर्न त बच्चाहरूले सेवा धेरै राम्रो गर्छन्, तर माया पनि कम छैन। आँखाले धेरै धोका दिन्छ र एकदम पदभ्रष्ट बनाइदिन्छ। जुन होसियार बच्चाहरू छन् उनले सारा दिन नोट गर्छन्, मैले कुनै भूल त गरिन। भक्ति मार्गमा पनि आफूलाई थप्पड मार्छन् ताकि याद रहोस्, फेरि यो काम कहिल्यै गर्दिन। त्यस्तै यसमा पनि जाँच गर, यदि आँखाले कहीँ धोका दियो भने आफूलाई सजाय देऊ, किनारा गरेर अघि बढ्नुपर्छ। आँखाले धोका दियो भने के भन्नु बाबाले, हैन, आफूले आफैलाई पनि के गर्नु पर्यो, सजाय देऊ, किनारा गरेर अघि बढ्नुपर्छ, उभिएर हेर्नु हुँदैन। सन्यासीहरूले प्राय आँखा बन्द गरेर बस्छन्, स्त्रीलाई नै हेर्दैनन्। त्यहाँ पुरुषहरूलाई अगाडि, स्त्रीहरूलाई पछाडि बसाउँछन्। यहाँ पनि तिमी बच्चाहरूले मेहनत गर्नुपर्छ। विश्वको राज्य पाउनु कुनै सान्यामाको घर होइन।
हैन, कुनै स्त्रीलाई देख्यो पुरुषको मनमा चञ्चलता आयो, कुनै पुरुषलाई देख्यो फेरि स्त्रीको मनमा चञ्चलता आयो, हैन। अब परिवारमा माया त कुनै पनि रूपबाट हैन एट्याक आक्रमण गरिरहेको हुन्छ मायाले, हैन। अब युगल जोडी पनि ज्ञानमा चलिरहेका हुन्छन् त फेरि एकअर्कालाई प्रति हैन त्यस्तो खालको भावनाहरू उत्पन्न हुन्छन्। त बाबा भन्दै हुनुहुन्छ त्यस्तो खालको आँखाले धोका दिन्छ भने के गर त, आफैले आफैलाई सजाय देऊ। अब कसैको प्रति आफ्नो दृष्टिवृत्ति नराम्रो गइरहेको छ, खराब विचार चलिरहेको छ भने हैन त्यहाँ किनारा गरेर अगाडि बढ, त्यहीँ बसिरहनुपर्छ हेरिरहनुपर्छ भन्ने त छैन, हैन। त बाबा भन्दै हुनुहुन्छ सन्यासीहरूले त्यही भएर आँखा बन्द गरेर बस्छन्। त्यहाँ पनि केही मेहनत त गर्नु पर्यो, हैन। मेहनत गरेपछि नै बाबाले भन्नुहुन्छ विश्वको राज्य प्राप्त गरिन्छ। त विश्वको राज्य प्राप्त गर्ने कुनै सानीमाको घर त होइन भन्नुहुन्छ बाबा, त्यति सहज पनि छैन। अहिले तिमी बच्चाहरू छौ सङ्गम युगमा। बाबा भन्नुहुन्छ सङ्गमको साथसाथै पुरुषोत्तम अक्षर अवश्य लेख, जुन कसैलाई पनि सम्झाउन सहज होस्। पुरुषोत्तम सङ्गम युग, यसमा तिमी मनुष्यबाट देवता बन्छौ, हैन। यो पुरुषोत्तम सङ्गम युग हो, त यसमा नै तिमी के बन्छौ, मनुष्यबाट देवता बन्छौ। गायन छ नि, मनुष्यबाट देवता बनाउनु भयो। कुन चाहिँ मनुष्य? कलियुगी मनुष्य। देवताहरू त रहन्छन् सतयुगमा, त्यसैले कलियुगी मनुष्यहरूलाई देवता र नर्कवासी स्वर्गवासी, नर्कवासीहरूलाई स्वर्गवासी बनाउनको लागि नै बाबा आउनुहुन्छ। हैन, कलियुगी मनुष्यहरूलाई देवता, नर्कवासीहरूलाई स्वर्गवासी बनाउनको लागि नै बाबा आउनुहुन्छ। यो पनि अहिले तिमीले बुझेका छौ। मनुष्य त घोर अन्धकारमा परेका छन्। धेरै छन् जसले कहिल्यै स्वर्गलाई देख्न पनि पाउँदैनन्। बाबा भन्नुहुन्छ तिम्रो यो धर्म सुख दिनेवाला हो। हुन त गायन पनि गर्छन् हेभेनली गड फादर, तर उहाँले स्वर्गको स्थापना गर्नुभयो यो जानेका छैनन्। अरू धर्मकाले पनि भन्छन् हेभेनली गड फादर, अरू धर्मकाले पनि भन्छन् हेभेनली गड फादर, तर उनीहरूलाई यो थाहा छैन स्वर्गमा हाम्रो पार्ट छैन। क्रिस्चियनहरूले स्वयं भन्छन् स्वर्ग थियो। क्रिस्चियनहरूले पनि क्राइस्ट आउनुभन्दा पहिला हैन भारत स्वर्ग थियो, प्याराडाइज थियो भनेर उनीहरूले नै भन्छन्। त बाबा भन्दै हुनुहुन्छ तर उनीहरूलाई यो थाहा छैन कि स्वर्गमा हाम्रो पार्ट छैन, हामी त स्वर्गको समय बितिसकेपछि नै आउँछौँ हैन भन्ने कुराको ज्ञान बाबाले भन्नुहुन्छ उनीहरूलाई छैन। यी देवी देवताहरूलाई गड गडेज पनि भनिन्छ, तर यो जानेका छैनन्। अवश्य भगवानले उनीहरूलाई भगवान भगवती बनाउनु भयो, हैन। देवी देवताहरूलाई के भनियो? गड गडेज, हैन, भगवान भगवती। अब उनीहरूलाई भगवान भगवती बनाउनेवाला को त? बाबा भन्नुहुन्छ जरुर भगवान हुनुहुन्छ। भगवानले नै उनीहरूलाई फेरि भगवान भगवती बनाउनु भयो। तिमीलाई बाबाले अब यस्तो बनाइरहनु भएको छ, त्यसैले तिमीले मेहनत पनि गर्नुपर्छ। आफैसँग सधैँ सोध, हैन, आफैले आफैसँग सधैँ सोध, मलाई कुन चाहिँ कर्मेन्द्रियले धोका दिन्छ, बढी मलाई धोका कुन इन्द्रियले दिइरहेको छ, हैन। कहिले आँखाले दिन्छ, कहिले फेरि जिब्रोले दिन्छ, हैन। बाबा भन्दै हुनुहुन्छ जवान, हैन, जवान भन्छ नि, जवान, है, यो जवानले पनि के गर्छ, धोका दिन्छ, हैन। त कुन इन्द्रियले मलाई बढी धोका दिएको छ? बाबा भन्नुहुन्छ यो आफैले आफैसँग सोध, चेकिङ गर। जिब्रो पनि कम छैन। राम्रो चिज देख्यो भने दिल हुन्छ यो खाउँ। पहिला तिमी बच्चाहरूको कचहरी हुन्थ्यो, भूल बताउँथ्यौ। शिव बाबाको यज्ञबाट कुनै चिज चोरी गर्नु धेरै नराम्रो बानी हो, हैन। शिव बाबाको यज्ञबाट, हैन, यज्ञको कुनै चिज पनि फेरि बिना पुछे, बिना हैन सोधेर के गर्छ, उठाउँछ भने त्यसलाई चाहिँ लिन्छ अथवा युज गर्छ, उठाउँछ। त यो पनि त के हो, कोही चिज राखिएको हुन्छ नसोधिकन त्यसलाई प्रयोग गरिदिन्छ, कोही चिज राखिएको हुन्छ कसलाई नसोधिकन निकालेर खाइदिन्छ, हैन। त यो पनि के हो त, बाबा भन्नुभयो धेरै नराम्रो बानी हो। त्यहाँ राखिएको त छ, पकाएर राखेको त छ, तर यो अरूले खाए कि खाएन, यो मलाई कसै सबैलाई होला, हैन, यो खाने हो कि होइन होला, यो कुनै अन्य विशेषलाई पनि राखेको हुनसक्छ, सबैले यो खाने हो कि होइन, हैन। कोही कोही आत्माको संस्कार हुन्छ, देखेपछि सबै कुरा उठाएर खाइदिने, हैन। कुन कुन चिज खाने हो, कुन चिज खाने होइन, कुन चिज आफ्नो लागि हो, कुन चिज अरूको लागि हो, त्यो त जसले व्यवस्थापन गरेको हुन्छ उसलाई थाहा हुन्छ नि त। त कोही आत्माको संस्कार हुन्छ, आफूले व्यवस्थापन गरेको त हुँदैन, तर गएर देखेपछि सबै चिज खाने नै होला भन्छ, खाइदिन्छ, हैन। त बाबाले खान त खाने नै हो, तर स्पेसली हैन कहिलेकाहीँ कुनै चिज विशेष आत्मा विशेष भनेर बनाइएको हुन्छ, त्यो फेरि सबैले खानुपर्ने हुन्छ, एउटैले मात्रै खाने पनि हुँदैन, हैन। त कोही आत्माको त्यस्तो बानी हुन्छ, मिठो चिज देख्यो भने आफूले धेरै खाइदिने, अरूलाई खाओस् नखाओस्, आफूले झिकेर धेरै खाइदिने, हैन, अरूलाई चाहिँ पुगोस् नपुगोस् त्यसको मतलब नराख्ने, हैन, त्यसै संस्कार हुन्छ। त बाबाले कति कुरा हामीलाई सिकाउनुहुन्छ, हैन। त कोही नसोधिकन यो सबै गर्न पनि हुँदैन, हैन। त यो नराम्रो बानी हो, तर मायाले धेरैलाई नाकमा समातेको छ, लोभ पनि आइहाल्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जुन नराम्रो बानी छ त्यो निकाल्नुपर्छ, नत्र उच्च पद पाउन सक्दैनौ। स्वर्गमा त जान्छौ, तर कहाँ राजा कहाँ प्रजा, प्रजामा पनि गरिब धनवान हुन्छन्। त्यसैले कर्मेन्द्रियहरूको धेरै सम्भाल राख्नुपर्छ, खाता राख्नुपर्छ। यो पनि व्यापार हो नि, बिरलै कसैले यो व्यापार गर्छन्। कर्मेन्द्रियहरूको धेरै सम्भाल पनि गर्नुपर्छ, आफूलाई कुन कर्मेन्द्रियहरूले धोका दिइरहेको छ भन्ने कुराको चेकिङ पनि हुनुपर्छ, हैन, त्यसको खाता पनि राख्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ यो पनि व्यापार हो, हैन। बाबाको डाइरेक्सनमा म कति चलेको छु, श्रीमतमा म कति चलेको छु भन्ने कुराको त्यो खाता पनि हुनुपर्छ, हैन। यो पनि व्यापार हो। व्यापारीहरूले जसरी खाता राख्छन् त्यस्तै प्रकारले बाबाले हुनुहुन्छ तिमीले पनि खाता राख्नुपर्छ। बिरलै कसैले यो व्यापार गर्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यदि मसँग व्यापार गर्नु छ, उच्च पद पाउनु छ भने डाइरेक्सनमा चल। मायाले तिमीलाई भुलाउँछ अवश्य, यदि बाबाको मतमा चलेनौ भने अन्तिममा सबै साक्षात्कार हुनेछ, फेरि तिमी धेरै पछुताउनेछौ। अहिले त सबैले भन्छौ म नरबाट नारायण बन्नेछु, तर आफूले आफैसँग सोधिराख, बाबाको डाइरेक्सनलाई व्यवहारमा ल्यायौ भने धेरै उन्नति हुन्छ, हैन। आफूले आफैसँग सोध, हैन, म कति बाबाको डाइरेक्सनमा चलेको छु। त यो डाइरेक्सनमा चल्यौ भने बाबाले भन्नुहुन्छ व्यवहारमा ल्यायौ भने नै तिम्रो धेरै के हुन्छ, उन्नति हुन्छ। सारा दिनको हिसाब राख, आँखाले कहीँ धोका त दिएन। लक्ष्य धेरै उच्च छ, त्यसैले 8 रतन नै 5 विध अनर निस्किन्छन्। हुन त 9 रतन पनि हुन्छन्, त्यसमा नम्बर 1 त हुनुहुन्छ बाबा, हैन, नम्बर 1 हुनुहुन्छ बाबा। बाँकी 8 रतन नै 5 विध अनर निस्किन्छन्। हुन त 9 रतन पनि हुन्छन्, बाँकी 8 रतन जब कुनै ग्रह दशा बस्यो भने 8 रतनको औँठी लगाउँछन्। त्यसैले 5 विध अनर 8 नै निस्किन्छन्, बाँकीलाई केही न केही दाग लाग्छ। यसमा धेरै मेहनत छ। रावण राज्य हो नि, सतयुगमा यो कुरा नै हुँदैन, किनकि रावण राज्य हुँदैन। उच्च पद दिनको लागि भगवानले तिमीलाई पढाउनुहुन्छ। विचार गर, गुरु पनि बनाउँछन् नि, यहाँ त सद्गुरु हुनुहुन्छ, उनीहरूले त सर्वव्यापी भनेर बाबासँग विमुख गरिदिएका छन्। अब सबै ठाउँमा भगवान हुनुहुन्छ, हैन, सर्वव्यापी हुनुहुन्छ भनेदेखि त अनि छुट्टै कसैलाई याद गर्ने भन्ने कुरा हुँदैन। बुद्धि भट्किनु स्वाभाविक हो, जताततै बुद्धि किन भट्के त?
जताततै भगवानको वास छ, निवास छ, कणकणमा हुनुहुन्छ भनेर भनिदिएपछि त बुद्धि पनि त कणकणमै जाने भयो नि। त बुद्धिको हैन बुद्धि हैन भट्कियो, त बुद्धि भट्कियो, सर्वव्यापी भनेर बाबासँग सबै भक्तहरूलाई मनुष्यहरूलाई बेमुख गरिदिएका छन्। त तिमीले सम्झाउन सक्छौ? बाबा भन्नुहुन्छ म एकलाई याद गर। बाबा भन्नुहुन्छ म एकलाई याद गर, म पतित पावन हुँ। फेरि तिमीले भन्दछौ ढुङ्गा माटोमा हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ तिमीहरू सबैले आसुरी मतमा मेरो ग्लानि अपकार गर्दै आयौ। अब मैले सबैमाथि उपकार गर्नु छ। तिमी बच्चाहरूमा कुदृष्टि, क्रोध आदि केही हुनु हुँदैन, आफ्नै नोक्सान गर्छौ। कुदृष्टि जान्छ भने त्यसको पनि भाइब्रेसन आउँछ, अरूलाई पनि आकर्षण हुन्छ। बाबाले घरिघरि बच्चाहरूलाई ध्यान आकर्षण गराउनुहुन्छ। बच्चाहरूले आफूलाई हेर, कुनै पनि कर्मेन्द्रियको वश भएर विकर्म त बनाइन, हैन, कुनै पनि कर्मेन्द्रियको वश भएर मैले विकर्म त बनाएको छैन, हैन। यो आफूले आफैलाई हैन आफैलाई हेर्नु पर्यो, किनकि आफूले गरेको नगरेको त आफैलाई थाहा हुन्छ, हैन। तर बाबा भन्दै हुनुहुन्छ यो हो विक्रम सम्वत पहिला थियो विक्रमाजित सम्वत, फेरि जब विकर्म गर्न सुरु गर्छन् अनि विक्रम सम्वत हुन्छ। अहिले बाबाले बच्चाहरूलाई कर्म अकर्म विकर्म कुगति पनि सम्झाउनुहुन्छ। कर्म त गर्नु नै पर्छ, सतयुगमा तिम्रो कर्म अकर्म बन्छ। यो सबै कुरा तिमीले अहिले बुझेका छौ, अरू त बिल्कुलै घोर अन्धकारमा छन्। तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिल्छ। त्रिनेत्री त्रिकालदर्शी बनाउनेवाला एउटै बाबा हुनुहुन्छ, हैन। त्रिनेत्री त्रिकालदर्शी बनाउनेवाला एउटै बाबा हुनुहुन्छ। यस ड्रामाको रहस्यलाई कसैले बिल्कुलै जानेको छैन। तिमीलाई मूल वतन, सूक्ष्म वतन, स्थूल वतन सबै थाहा छ। आधा समयपछि फेरि अरू धर्म आउँछन् जुन वृद्धि हुन्छ, उनलाई गुरु भनिँदैन। गुरु त एक बाबा सिवाय अरू कोही छँदै छैन, हैन। जो आधा समय पश्चात आउँछन् भन्न बाबाले, हैन, धर्मपिताहरू, उनीहरूलाई पनि गुरु भन्न सकिँदैन, हैन। गुरु त एक बाबा सिवाय अरू कोही छँदै छैन, अर्थात् हैन सद्गति दिनेवाला हैन एउटै बाबा हुनुहुन्छ, सद्गति गर्नेवाला एउटै हुनुहुन्छ। त अब सबैको सद्गति हुनु छ। उनलाई धर्म स्थापक भनिन्छ, न कि गुरु। उनीहरूलाई याद गरेर कुनै सद्गति हुँदैन, उनीहरू त धर्म स्थापक भए, बाबाले भन्नुहुन्छ, हैन। तर उनीहरूलाई याद गरेर कुनै सद्गति हुँदैन भन्नु बाबाले। जो धर्मपिताहरू छन्, धर्म स्थापकहरू छन्, त उनीहरू त धर्मको स्थापना गर्छन्। त्यसकारणले उनीहरूलाई याद गरेर कुनै सद्गति हुँदैन, विकर्म विनाश पनि हुँदैन। न सद्गति भयो न विकर्म विनाश भयो। त्यसलाई पनि भक्ति भनिन्छ। ज्ञानको लाइनमा केवल तिमी नै छौ। यो हो पाण्डव सेना। तिमीहरू सबै पण्डा हौ, शान्तिधाम र सुखधाममा लैजानेवाला। तिम्रो बुद्धिमा छ हामी गाइड हौँ। बाबा पनि मुक्तिदाता र गाइड हुनुहुन्छ, हैन। बाबा पनि के हुनुहुन्छ, हैन? बाबा त मुक्तिदाता गाइड हुनुहुन्छ नै, हामी पनि के हौँ, हैन, गाइड हौँ भन्नुहुन्छ बाबा। सबैलाई बाटो देखाउनेवाला, हरेकलाई मुक्त गर्नुहुन्छ, हरेकलाई दुःखबाट छुटाउने, मुक्ति दिने, हैन। बाबाले भन्नुहुन्छ यो शिव बाबाको कर्तव्य हो, त्यसको साथसाथ तिमी पनि गाइड बन्छौ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, फेरि यदि कुनै विकर्म गर्यौ भने 100 गुणा दण्ड पनि हुन्छ। याद गर्यौ भने विकर्म विनाश हुन्छ, फेरि याद गरेनौ अब विकर्म गर्यौ भने फेरि के हुन्छ, हैन, त्यसको 100 गुणा दण्ड पनि हुन्छ फेरि। त्यसैले जहाँसम्म हुन सक्छ विकर्म नगर, जसले गर्दा नाम बदनाम होस्। विकर्म गर्नाले फेरि वृद्धि हुन्छ। त्यसैले अब धेरै सावधानी राख्नुपर्छ। भाइ बहिनीको दृष्टि धेरै पक्का हुनुपर्छ, हामी ब्रह्माका सन्तान शिव बाबाका नाति नातिना हौँ। शिव बाबासँग हामीले प्रतिज्ञा गरेका छौँ, फेरि पनि मायाले धेरै धोका दिन्छ, हैन? कुदृष्टि राख्दैनौँ, पवित्र दृष्टि राख्छौँ, हैन? पवित्र भएर रहन्छौँ भनेर प्रतिज्ञा पनि गरेको हुन्छन्। फेरि पनि मायाले के गर्छ? धोका दिन्छ। भन्न धेरै सहज छ, हामी लक्ष्मीनारायण बन्छौँ, लक्ष्मीनारायण बन्छौँ भनेर भन्न त सजिलो छ नि त, तर डाइरेक्सनमा पनि चल्नुपर्छ। स्त्री पुरुषले सारा दिन यो ज्ञानको कुरा आपसमा गरिरहनुपर्छ। दुवैले भन्छन् हामीले बाबासँग पुरा वर्षा लिनेछौँ, टिचरसँग पुरा पढ्नेछौँ। अरे यस्तो टिचर फेरि कहिले मिल्नुहुन्छ र? यो केवल तिमीलाई नै थाहा छ। देवताहरूले पनि बाबालाई जानेका छैनन् भने अरू धर्मकाले कसरी जानुन्? देवताहरूले त जान्दैनन् बाबालाई भने अरू धर्मकाले हैन कसरी जानुन्? अहिले तिमीलाई बाबाले सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाइरहनु भएको छ। यो ज्ञान फेरि प्राय लोप हुनेछ। म नै प्राय लोप हुन्छु भने फेरि यो ज्ञान कहाँबाट मिल्छ? बाबा भन्दै हुनुहुन्छ म नै प्राय लोप हुन्छु, हैन? म नै गएर परमधाममा बस्छु, वानप्रस्थीमा बस्छु, म नै प्राय लोप हुन्छु भने फेरि यो ज्ञान कहाँबाट मिल्छ? बाबाले बच्चाहरूलाई युक्ति बताउनुहुन्छ, सदैव याद राख, हामीलाई शिव बाबाले सुनाउनुहुन्छ। यिनले पनि जान्दछन् मैले पनि शिव बाबासँग वर्षा लिइरहेको छु। यी पनि विद्यार्थी जीवनमा छन्। को छन् विद्यार्थी जीवनमा? ब्रह्मा बाबा। तिमीले पनि मनुष्यबाट देवता बन्नको लागि पढिरहेका छौ। देवताहरू हुन्छन् सत्ययुगमा, कलियुगमा मनुष्य छन्, त्यसमा पनि अनेक धर्म छन्। यो धेरै बुझ्नुपर्ने कुरा हो। यहाँ आउन त धेरै आउँछन्, फेरि पनि तकदिरमा छैन भने भन्छन् मलाई संशय आउँछ, शिव बाबा यिनमा कसरी आएर पढाउनुहुन्छ? मैले बुझ्दिनँ। अरे यदि शिव बाबा नआउने भए शिव बाबालाई याद कसरी गर्छौ, जसबाट तिम्रो विकर्म विनाश हुन्छ? उहाँको याद बिना त विकर्म विनाश हुन सक्दैन, हैन? याद बिना, शिव बाबाको याद बिना त विकर्म विनाश हुनै सक्दैन। सजाय धेरै खानुपर्नेछ। विकर्म विनाश गर्नको लागि फेरि के गर्नु पर्यो? सजाय खान पर्यो। याद नगरेपछि सजाय खानुपर्नेछ। बाँकी पाई पैसाको पद मिल्छ। यो राजधानी बनिरहेको छ। राजाहरूको अगाडि दास दासी पनि हुन्छन् नि। बाबासँग सोध, अहिले मेरो शरीर छुट्यो भने म गएर के बन्नुला? यो अवस्थामा अहिलेको जुन स्थिति छ अनि यही अवस्थामा मैले शरीर छोडिहालेँ भने मैले गएर के पद पाउला अथवा के म बनुला? बाबाले भन्नुहुन्छ सोध्न सक्छौ कि अहिलेकै जुन मेरो वर्तमानकै जुन स्थिति छ यही स्थितिमा शरीर छुट्यो भने म गएर के बनुला? त्यसपछि बाबाले सबै थोक सुनाइदिनुहुन्छ। नम्बरवार त छन् नि। यो पढाइ धेरै बेजोडको छ, यसमा कमाई धेरै छ। मनुष्य कमाइको लागि कति हैरान हुन्छन्। रात दिन बुद्धि त्यसैमा लागिरहन्छ। तिम्रो पासमा पनि धेरै व्यापारीहरू आउँछन्, भन्छन् के गर्ने फुर्सद छैन। आउन त आउँछन् तर के भन्छन् फेरि फुर्सद छैन। अरे विश्वको बादशाही मिल्छ, केवल शिव बाबालाई याद गर्नु छ, आफ्नो इष्ट देवतालाई पनि याद त गर्छौ नि। कुनै देवतालाई याद गर्नाले विकर्म विनाश हुँदैन। त्यसैले बाबाले पटक पटक सम्झाइरहनुहुन्छ ताकि कसैले यस्तो नभनोस्। पटक पटक बाबाले सम्झाइरहनुहुन्छ ताकि कसैले यस्तो नभनोस्, हामीलाई कसैले सम्झाएन। तिमी बच्चाहरूले हर एकलाई सन्देश दिनु छ। हवाई जहाजबाट पर्चा खसाल्नु पनि धेरै राम्रो हुन्छ। कोही यस्तो नरहोस् जसले भनोस् हामीले थाहा नै पाएनौँ, हैन? कसैले हैन यस्तो नभनुन् कि हामीले थाहा नै पाएनौँ। त एरोप्लेनबाट पनि के गर भन्नु बाबाले पर्चा खसाल, कोही न कोही आत्मालाई त्यो पर्चा मिल्न सक्छ, उसलाई सन्देश मिल्न सक्छ। बाबा आउनु भएको छ, त्यसैले यो सबै गर्नु पर्छ।
ब्रह्मा हुन् शिवको पहिलो बच्चा। ब्रह्मा हुन्, के हुन् भन्नु बाबाले, हैन, शिवको पहिलो बच्चा। प्रजापिता ब्रह्मा उनी पनि बाबा ठहरिए नि। ब्रह्माद्वारा शिव बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले यीद्वारा आदि सनातन धर्मको स्थापना गरिरहेको छु, हैन। शिव बाबाले भन्नुहुन्छ यीद्वारा धर्मको आदि सनातन धर्मको स्थापना गरिरहेको छु। होवनहार विनाशपछि विश्वमा सुख शान्ति पवित्रता हुन्छ। अब जो हुनेवाला विनाश छ त्यो विनाशपछि नै फेरि विश्वमा सुख शान्ति पवित्रता हैन सबै कुरा हुन्छ। त कल्प कल्प यस्तो स्वर्गको स्थापना हुन्छ। त सदैव बाबा बाबा भनिराख। के भनिराख? बाबा बाबा भनिराख। बाबा बाबा भनिराख्ने त्यस्तो हुनु पर्यो। बाबा बाबा याद अटोमेटिक आइरहोस्। बाबा भन्दा आँखामा प्रेमको आँसु आओस्। बाबा हजुरसँग कहिले मिल्न पाउँछु? तर जो सम्मुख बसेका छन् उनले मान्दैनन्, नदेखिनेहरू तडपिन्छन्। जो सम्मुख बसेका छन् उनलाई बाबाको महत्वै छैन, बुझेकै छैनन्, हैन। उनलाई त्यस्तो प्रेमको आँसु आउँदै आउँदैन भन्नुहुन्छ बाबा। जसले बाबालाई देखेकै छैनन् उनीहरू फेरि बाबासित कहिले मिलौँ भन्ने, हैन, उनीहरूलाई तडपन हुन्छ। आश्चर्य छ, लेख्छन् बन्धनबाट छुटाउनुहोस्, कुनै न कुनै कुनै त बाबाको बनेर फेरि मायाको बन्न पुग्छन्। फेरि अन्तिममा याद आउनेछ, मर्ने बेलामा सबैलाई भन्छन् राम राम भन्नुहोस्। फेरि अन्त्यमा आकर्षण हुन्छ, सम्झिन्छन् बाबाको यादद्वारा मैले विकर्म त विनाश गरौँ। अन्तिममा बाबाले भन्नुहुन्छ हैन सबैलाई, हैन त्यस्तो हुनेछ, कमसेकम बाबाको याद गरौँ, अन्तिममा आकर्षण हुन्छ त फेरि बाबाको यादद्वारा मैले विकर्म विनाश गरौँ, हैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफ्नो कल्याण गर, बाबाको श्रीमतमा चल, सबैलाई सन्देश दिँदै गर। श्रीमतमा पनि चल आफू, फेरि अरूलाई पनि के गर, बाबाको सन्देश दिँदै गर। हवाई जहाजबाट कुनै कुनैलाई पर्चा मिल्यो, उनीहरू जागे, हिस्ट्री सुनाऊ, हैन। कसैलाई पर्चा मिल्छ, हैन, अब एरोप्लेनबाट खसालिएका पर्चाहरू अब कोही त काहीँ गएर पढ्छन्, कोही काहीँ गएर पढ्छन्, हात लाग्दैनन्। कोही कोही फेरि कुनै आत्माको हात लाग्छन्। अब त्यो हात लाग्यो, पर्चा हात लाग्यो, पढे, हैन, त्यसबाट कतिपयलाई सन्देश मिल्छ, सन्देश मिल्छ र त्यही पम्पलेट पढेर पनि फेरि कोही आत्माहरू जाग्छन्, बाबाको बच्चा बन्न पुग्छन्। त आफू कसरी त्यो बच्चा बने त नि, म कसरी जागेँ, हैन। बाबाले भन्नुहुन्छ त्यसको पनि फेरि आफ्नो के गर, हिस्ट्री सुनाऊ। सारा विश्वमा सुख शान्ति त स्थापना हुनु नै छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, भाइ बहिनी वा भाइ भाइको दृष्टि पक्का गर्नु छ, हैन। भाइ बहिनी वा भाइ भाइको दृष्टि पक्का गर्नु छ, धेरै खबरदार रहनु पर्छ, हैन, धेरै खबरदार रहनु पर्छ। यस्तो कुनै कर्म नहोस्, यस्तो कुनै कर्म नहोस् जसले गर्दा बाबाको नाम बदनाम होस्, हैन। हामीबाट यस्तो कुनै कर्म नहोस् जसले गर्दा बाबाको नाम बदनाम होस्, हैन। यस्तो नाम बदनाम गर्ने त कुनै कर्म गर्न पनि भएन, हैन। नम्बर 2, बाबामा कहिल्यै पनि संशय ल्याउनु हुँदैन, हैन। बाबामा कहिल्यै पनि संशय ल्याउनु हुँदैन।
बाबाले भन्नुभयो नि, भाइ बहिनी वा भाइ भाइको दृष्टि पक्का गर, हैन, धेरै खबरदार रहनुपर्छ, किनकि दृष्टिवृत्ति चञ्चल हुन्छ, आँखाले धोका दिन्छ, हैन, धेरै धोका दिने इन्द्रिय भनेको पनि के हो त? यही आँखा नै हो। त्यसैले दृष्टिवृत्तिमा के हुनु पर्यो? भाइ भाइ अथवा भाइ बहिनीको दृष्टि चाहियो र आफूलाई खबरदार राख्नु पर्यो, यस्तो कुनै कर्म नहोस् जसबाट बाबाको नाम बदनाम होस्। र बाबा भन्नुहुन्छ, बाबामा कहिल्यै पनि संशय ल्याउनु हुँदैन। एकपटक बाबालाई चिनिसकेपछि, बाबा भनिसकेपछि, हैन, फेरि मायाको वश भएर, परिस्थितिहरूको वश भएर, हैन, संस्कारको वश भएर, हैन, बाबा भन्नुहुन्छ फेरि संशय ल्याउनु त भएन नि। प्रेमले बाबालाई याद गर्नुपर्छ, प्रेमले बाबालाई याद गर्नुपर्छ। रात दिन पढाइमा ध्यान दिएर प्रेमले बाबालाई याद गर्नुपर्छ। रात दिन पढाइमा ध्यान दिएर कमाई जम्मा गर्नुपर्छ। रात दिन पढाइमा ध्यान दिएर कमाई जम्मा गर्नुपर्छ, हैन। त बाबामा कहिल्यै संशय ल्याउनु हुँदैन, प्रेमले बाबालाई याद गर्नुपर्छ र रात दिन पढाइमा ध्यान दिएर कमाई जम्मा गर्नुपर्छ। वरदान, सदा विजयको स्मृतिद्वारा खुसी रहने र सबैलाई खुसी दिलाउने आकर्षण मूरत भव। सदा विजयको स्मृतिद्वारा खुसी रहने र सबैलाई खुसी दिलाउने आकर्षण मूरत भव। हैन, विजयको स्मृतिद्वारा आफू नै खुसी रहने र अरूलाई पनि सबैलाई खुसी दिलाउने आकर्षण मूरत भव। विस्तार छ। हामी कल्प कल्पका विजयी आत्मा हौं। विजयको तिलक, हैन, हामी कल्प कल्पका विजयी आत्मा हौं। विजयको तिलक निधारमा सधैँ चम्किरह्यो भने म आत्मा के हुँ त? कल्प कल्पको विजयी आत्मा हुँ, हैन। त यो विजयको तिलक निधारमा सधैँ चम्किरह्यो भने यो विजयको तिलकले अरूलाई पनि खुसी दिलाउँछ, किनकि विजयी आत्माको चेहरा सदा हर्षित रहन्छ, हैन। कोही विजयी भएको छ भने खुसी भइन्छ नि, स्वतः चेहरामा के हुन्छ, हैन, खेलमा जितेको छ भने चेहरामा स्वतः के आउँछ? खुसी आउँछ, हर्षितपना आउँछ। त यो स्मृति राख, बाबाले भन्नुहुन्छ कि म कल्प कल्पको के हुँ? विजयी आत्मा हुँ। त विजयको तिलक निधारमा सधैँ चम्किरहोस् भने यो विजयको तिलकले अरूलाई पनि खुसी दिलाउँछ, किनकि विजयी आत्माको चेहरा सदा हर्षित रहन्छ। हर्षित चेहरालाई देखेर त्यस खुसीमा सबै आकर्षित हुन्छन्, हैन। हर्षित चेहरालाई देखेपछि किन हर्षित छ, त्यो खुसीमा, उसको खुसीमा फेरि अरू पनि के हुन्छन्? आकर्षित हुन्छन्। उसको खुसीमा अरू पनि खुसी हुन्छन्, हर्षित हुन्छन्। जब अन्त्यमा कसैको पासमा सुन्ने समय हुँदैन, तिम्रो आकर्षक हर्षित चेहराले नै अनेक आत्माहरूको सेवा गर्नेछ। बाबा भन्नुहुन्छ अन्त्यमा कसैको पासमा सुन्ने समय हुँदैन, त त्यति बेला के हुन्छ त? तिम्रो आकर्षक हर्षित चेहराले नै अनेक आत्माहरूको के गर्नेछ? सेवा गर्नेछ। त चेहरामा त्यो आकर्षण छ, हर्षितपना छ भने त अरूलाई पनि आकर्षण हुन्छ कि के प्राप्त भएको छ भन्ने कुराको उनीहरूलाई पनि त्यो सङ्कल्प चल्छ, खिचाव हुन्छ, हैन। त तिम्रो हर्षित चेहराले नै के गर्नेछ? सेवा गर्नेछ भन्नुभयो बाबाले। त त्यसको लागि तिम्रो चेहरा के हुनु पर्यो? हर्षित रहन पर्यो। हर्षित रहनको लागि फेरि के स्मृति रहन पर्यो त? बाबाले स्मृति के बताउनु भयो?
विजय सदा।
म कल्प कल्पको विजयी आत्मा हुँ, अनि यो स्मृति हुन पर्यो। यो स्मृतिले नै त खुसी हुन्छ नि त। विजयी भएपछि खुसी हुँदैन, हैन। त हर्षित रहनको लागि के स्मृतिमा राख्ने भन्नुभयो त बाबाले?
म कल्प कल्पको विजय।
म कल्प कल्पको विजयी आत्मा हुँ। त आफ्नो निधारमा त्यो विजयको स्मृतिको टीका लगाइरहन पर्यो, त्यो चम्किरहोस्। त त्यो टीका चम्किरह्यो भने त्यो चमक फेरि चेहरामा देखिन्छ, अनि त्यो चेहराबाट फेरि अरूलाई पनि फेरि त्यो खुसी दिलाउँछ भन्नुहुन्छ बाबा, हैन? त्यसकारणले यही आकर्षण चेहरा, आकर्षक चेहराले नै अन्त्यमा के गर्नेछ त? सेवा गर्नेछ, अनेक आत्माहरूको सेवा गर्नेछ। स्लोगन, अव्यक्त स्थितिको लाइट चारैतिर फैलाउनु नै लाइट हाउस बन्नु हो। अव्यक्त स्थितिको लाइट के गर्ने? चारैतिर फैलाउनु नै लाइट हाउस बन्नु हो। अच्छा, बाबाले सारमा आज भन्नुभयो, मिठे बच्चे समझदार बनेर आफ्नो दिनचर्या हेर। कुनै कर्म इन्द्रियले धोका त दिँदैन। सारा दिनमा कुनै भुल भयो भने आफूले आफैलाई सजाय देऊ। अब आफूले आफैलाई सजाय कसरी दिने? कुनै न कुनै सजाय नदिइकन त फेरि सुधार पनि हुँदैन, परिवर्तन पनि हुँदैन, हैन? त्यसैले आफू अरूले सजाय दियो भने फेरि फिलिङ हुन्छ, अपमानको फिलिङ हुन्छ, दुःख लाग्छ, हैन? त्यसैले आफैले आफैलाई के गर्नु पर्यो? किनकि आफूले कहाँ कति बेला के गरेछु भन्ने कुरा त आफैलाई थाहा छ नि त। अरूले त के देखेर बुझेर सजाय दिन्छ र? कि बाबालाई थाहा छ कि आफूलाई थाहा छ, हैन? आफ्नो कर्मलाई थाहा छ। त्यस कारणले गर्दा अब आफूसित यो भुल भयो, कर्म अकर्म विकर्मको गतिलाई राम्रोसित बुझेर त्यसलाई बुद्धिमा राखेर अनि कर्म गर भन्नुभएको छ नि त बाबाले। त यो कर्म विकर्म हो, यो कर्म असुकर्म हो, यो कर्म कुकर्म हो, सबै कुरा अब बाबाले त्यो ज्ञान समझ बुद्धि हामीलाई दिइसक्नु भएको छ भने त्यसको ज्ञानलाई नै बुद्धिमा राखेर हैन आफूबाट कुनै त्यस्तो कुकर्म विकर्म हुन पुग्यो भने के गर, आफैले आफैलाई के गर, सजाय देऊ भन्न बाबाले, हैन। सूरदासको कहानी छ नि, हैन, स्त्रीमा आँखा गयो, दृष्टि गयो, स्त्रीमा दृष्टि गयो, कुदृष्टि गयो, दृष्टि मात्रै होइन कुदृष्टि गयो, आकर्षण गयो भयो। अनि भगवानको दर्शन गर्न नसकेपछि उसले आफ्नो यही आँखाले गर्दा हो भनेर यहाँ आँखालाई नै के गरिदिए, निकालिदिए। बाबाले यहाँ आँखालाई निकाल्न त भन्नुभएको छैन, आँखालाई त निकालिदियो, तर मनमा जुन छवि बस्यो त्यो त फेरि निकाल्न त गाह्रो हुन्छ नि। त्यस कारणले आँखालाई निकालेर काम छैन, हैन। त मनमा नै तिमीले यस्तो खालको स्मृतिहरू राख, जुन पवित्र स्मृतिहरू ल्याऊ, जुन स्मृतिले गर्दा त्यस्तो नराम्रो आकर्षण नै नजाओस्, कसैको प्रति नराम्रो दृष्टिवृत्ति हैन, कुदृष्टि नै को सङ्कल्प नै नआओस्, त्यस्तो खालको आफ्नो विचारधारालाई पवित्र र निर्मल बनाऊ, हैन। त परिवर्तन गर्ने त हामीले केलाई हो, मनको विचारलाई हो, हैन। अब आँखा कानले सुन्यो भनेर कानै फोर्ने, आँखाले देख्यो भनेर हैन आँखै निकालिदिने भन्ने कुरा त भएन। अब मुखले चाहिँ नि लोभ गर्यो, जिब्रोले हैन, जिब्रोले खान खोज्यो, अब यो लोभ आयो भनेर जिब्रै निकाल्ने कुरो त भएन नि। तर मनको सङ्कल्पलाई नै के गर्ने हो त, भित्री इन्द्रिय हो नि, मन भनेको भित्री इन्द्रिय हो। भित्री इन्द्रिय चञ्चल भएपछि नै यो बाहिरी इन्द्रियहरू चाहिँ फेरि यिनीहरू सलबलाउँछन् के। त्यस कारणले भित्री इन्द्रियलाई नै हामीले योगको माध्यमबाट हैन, श्रेष्ठ सङ्कल्पको माध्यमबाट हैन कन्ट्रोल गर्ने हो। त्यसैले बाबाले यो विधि बताउनु भएको छ हैन। आफूभित्र जति नै खराब बानीहरू छन् तिनलाई निकाल, कुदृष्टि आदिबाट पनि नोक्सान हुन्छ। कर्म अकर्म विकर्मको गहन गतिलाई बाबाले जुन सम्झाउनु भएको छ त्यसलाई बुद्धिमा राख, बाबाको हरेक डाइरेक्सनमा चल, श्रीमतमा चल, यसैबाट नै तिमीले उच्च पद पनि पाउँछौ र बाबासित सच्चा व्यापार पनि भनेको पनि यही हो भन्नु बाबाले, हैन। व्यापार भनेको नै जहाँ केही दिनु केही लिनु, त बाबाको नाममा आफ्नो नराम्रा विकारहरू संस्कारहरूलाई दिनु, बाबाबाट फेरि स्वर्गको बादशाही लिनु। अब आफैले आफैलाई सजाय कसरी दिने त भन्दा कुनै न कुनै विधिबाट, हैन, या त्यो साइडबाट हट, त्यसमा अगाडि नउभिराख, कुनै त्यस्तो चिज देखेर चञ्चल खाउँ खाउँ भन्ने हुन्छ भने हैन त्यो त्यहाँ हेर्दै नहेर नि त्यसलाई, हैन।
आँखाले देखेपछि नै त बुद्धि जाने हो नि त। त्यसैले त्यो चिजलाई हेर्दै नहेर या आफूलाई कन्ट्रोल गर, केही न केही विधिद्वारा केही समयसम्म त्यो चिजलाई सेवा नै नगर। जुन चिजको प्रति लोभ जान्छ भने केही समयसम्म त्यो चिजलाई हेर्दै नहेर, हैन, ताकि त्यो हाम्रो चञ्चल दृष्टिवृत्ति नजाओस्। सजाय दिने विभिन्न तरिकाहरू छन्, आफूले आफैलाई सजाय दिने, हैन। अब कसरी दिने त्यो कुरा हामी आफैले पनि समझदार छौँ, हैन, बुझ्न सकिन्छ। अच्छा, ओम शान्ति।